नमस्ते यहाँहरू सबैलाई, म हुँ डाक्टर हरि शरण अर्याल। आज हामी नयाँ विषयमा कुरा गर्न गइरहेका छौँ। के दिशा गर्ने ठाउँको आसपासमा भएका मासुका डल्लाहरू अथवा पाईल्स, फिस्टुला, फिसरहरूबाट क्यान्सर बन्ने सम्भावना रहन्छ? के विज्ञापनहरूमा भने जस्तै क्यान्सर भइहाल्ने अवस्थाहरू आउँछ अथवा क्यान्सर भयो भने के के समस्याहरू देखिन्छ, पूर्व रूपमा नै त्यही कुराहरूले हामीलाई जानकारी गराउँछ कि गराउँदैन भन्ने कुराहरू एकचोटि यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। त्यो हुनाले गर्दा सर्वप्रथम के हो भने पाईल्स, फिस्टुला, फिसर भन्ने रोग चाहिँ के हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यदि दिशा गर्ने ठाउँको आसपासमा रहेका हेमोरोइडल प्लेक्ससहरूमा स्वेलिङको कारणले गर्दाखेरि लामो समयसम्म कब्जियत अथवा डायरियाहरूको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ स्वेलिङ भएर मासुको डल्लाहरू भित्रबाट आउने अथवा बाहिरपट्टि पलाएको छ भनेदेखि त्यसलाई हामी पाईल्स भन्छौँ। यदि दिशा गर्ने ठाउँको आसपासमा साना साना प्वालहरू जो बनेका छन् जसबाट चाहिँ पिपहरू बेला बेलामा आउँछन् भनेदेखि त्यसलाई हामी फिस्टुला भन्छौँ। त्यस्तै दिशा गर्ने ठाउँमा च्यातिएको छ भने त्यसलाई हामी फिसर भन्छौँ। र कहिलेकाहीँ मान्छेहरूले के गल्ती पनि गरेको देखिन्छ भनेदेखि दिशा गर्ने ठाउँको आसपास छेउमा जुन च्यातिएको ठाउँ छ, च्यातिएको ठाउँको साइडबाट पनि पलाएको मासुको डल्लाहरूलाई पनि एक्सटर्नल हेमोरोइड भनेर मान्छेहरूले चाहिँ डायग्नोसिस गरिरहेको देख्छु। त्यो एकदम गलत हो। त्यो चाहिँ फिसरबाट बनेको सेन्टिनल ट्याग भन्ने हो। त्यो हुनाले गर्दा सेन्टिनल ट्यागहरू चाहिँ जेनरली औषधिहरूले निको हुँदैन। अनि औषधिहरूले निको हुनेको हिसाबले हेर्दाखेरि पाईल्स पनि भित्रबाट आउने किसिमका फर्स्ट ग्रेड र सेकेन्ड ग्रेडका छन् भने औषधिहरूले निको हुने चान्स रहन्छ। तर यदि थर्ड ग्रेडको छ अथवा फोर्थ ग्रेडको छ भने त्यो पनि औषधिले निको हुने अथवा एक्सटर्नल हेमोरोइड छ भने औषधिले निको हुने चान्स लगभग हुँदैन नै। त्यस्तै फिस्टुलाहरू छ भने फिस्टुला चाहिँ औषधिले कहिले पनि निको हुँदैन र फिसरहरू चाहिँ औषधिले कम्प्लिट रूपमा निको हुन्छ। तर क्रोनिक रूपमा फिसर बनिकन त्यसमा सेन्टिनल ट्यागहरू पलाएको छ भने त्यो चाहिँ औषधिले पुरै रूपमा निको हुँदैन। अब यसमा क्यान्सरमा कतिको चेन्ज हुन्छ भन्ने कुरो यहाँहरूलाई म अलिकति भन्छु, यो ध्यान दिएर सुन्नुहोला। यदि कसैलाई बार बार दिशा पातलो जाने, दिशामा नजानिदो हिसाबले रगतहरू बगिराख्ने, वेटहरू घट्दै गइराखेको छ, कसैको तौल एकदमै घट्दै गइराखेको छ, अनि त्यो सँगै तपाईँलाई दिशा गर्ने ठाउँको आसपासतिर कतै साना अथवा हार्ड साह्रो मासुको डल्लाहरू जस्तो बनेको ठाउँहरू देखिएको छ अथवा स्किन कलरहरू चेन्ज हुँदै गएको छ, पेटको ह्याबिट चाहिँ कहिले तपाईँलाई पातलो दिशा जाने, कहिले एकदम कब्जियत हुने, कहिले दिशामा सिँगान जस्तो फिजहरू आउने, म्युकसहरू डिस्चार्ज भइराख्ने बढी छ भने त्यो अवस्थामा चाहिँ तपाईँको सम्भावना हुन सक्छ। यदि लामो समयदेखि पाईल्स फिस्टुलाहरू यहाँहरूलाई भइराखेको छ भने क्यान्सरमा पनि चेन्ज हुन सक्छ। त्यो हुनाले गर्दाखेरि पाइल्समा र फिसरमा चाहिँ क्यान्सरमा चेन्ज हुने चान्स एकदमै कम मात्रामा देखिन्छ, लेस देन 1% मात्र देखिन्छ भनेदेखि फिस्टुलाहरूमा चाहिँ 6 to 7%मा तपाईँको क्यान्सरमा चेन्ज हुने चान्स देखिन्छ। त्यो हुनाले गर्दा फिस्टुलाहरू चाहिँ मोर देन पाईल्स फिस्टुलाभन्दा, पाईल्स फिसरभन्दा चाहिँ डेन्जर हुन्छ। त्यो हुनाले गर्दा यिनीहरू चाहिँ समयमै उपचार गर्नुपर्ने हुन्छ। त्यो हुनाले गर्दा यदि यहाँहरूले जहिले पनि सम्झिराख्नु, अहिले मैले भनेका जस्तै लक्षणहरू यदि देखियो, वेटहरू मजाले घट्दै गएको छ भने प्रथम चरणमा पनि हामीले क्यान्सरहरू छ कि भनेर जाँच गर्नको लागि सामान्य एउटा दिशाको जाँच पनि फिकल अकल्ट ब्लड टेस्ट भन्ने एउटा जाँच गर्छौँ दिशाको। त्यो जाँचबाट चाहिँ हामीले आँखाले नदेखिने किसिमको रगतहरू बिस्तारै गइराखेको रहेछ भने हामी चाहिँ अलमोस्ट ठुलो आन्द्राहरूमा भएको क्यान्सरहरूको कारणले गइरहेछ कि भनेर हामीले अनुमान लगाउन सक्छौँ। यदि फिकल अकल्ट ब्लड पोजिटिभ देखियो भने हामीले इन्डोस्कोपी अथवा कोलोनोस्कोपी अथवा त्योसँग सिटी स्क्यान गर्नुपर्ने हो कि त्यो जाँचहरू अथवा ब्लडको टेस्टहरू गर्नुपर्ने हो कि त्यो कुराहरू हेरेर हामीले क्यान्सर छ कि छैनहरू पत्ता लगाउन सक्छौँ। र सामान्य स्थितिमै छ क्यान्सर भने त्यसलाई हामी केमोथेरापी अथवा अपरेसन अथवा रेडियोथेरापीहरू गरेर निको पार्न सक्छौँ भने अब एडभान्स लेभलमा भइसकेको छ भने चान्स एकदमै कम पनि हुनसक्छ। त्यही भएर समयमा नै क्यान्सर छ छैन सबै कुराहरू जाँच गर्नु हामीहरूको बुद्धिमानी हुनसक्छ र लागिहालेको छ भने पहिले नै सुपर स्पेसियालिटी सेन्टरहरूमा यसको उपचार गर्नुपर्ने हुन्छ। त्यो हुनाले गर्दाखेरि यदि विज्ञापनहरूमा देखाए जस्तो आत्तिहाल्नुपर्ने स्थिति पनि होइन, पाइल्सहरूमा क्यान्सर भइहाल्छ कि भनेर डराइहाल्नुपर्ने स्थिति पनि होइन, तर आफूले लक्षणहरू चाहिँ के हुँदैछ, चेन्जहरू हुँदैछ कि छैन, वेट घटिराखेको छ कि छैन, त्यो कुराहरू चाहिँ सबै कुराहरू हामीले ध्यान दिँदै गर्नुपर्ने हुन्छ। अन्यथा रूपमा त्यस्तो धेरै आत्तिनुपर्ने हुँदैन। हस्, धन्यवाद। अर्को एपिसोडमा हामी फेरि अरू पनि कुरा गर्नेछौँ। थप जानकारीको लागि हामीलाई यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यो धेरैभन्दा धेरै व्यक्तिहरूमा पुग्नको लागि सेयर पनि गर्नुहोला। हस्, धन्यवाद। नमस्ते।